ल ठिक छ।
आमा कैसे
लन्डन नगरी लन्डन ब्रिज खिच्नु पर्यो छोरीलाई, होइन सर? हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथ गाइस आज फेरि नयाँ दिनमा नयाँ ब्लग लिएर आएको छु गाइस। मैले आज चाहिँ अब बिहानै त के भनौँ, जे होस् 9-10 बजिसक्यो। अब बच्चाहरू पनि स्कुल गइसक्यो गाइस। अब नानी चाहिँ इन्डिया गएको थियो नि त गाइस, इन्डिया घुम्न गएको थियो टुरको लागि 9 दिनको लागि। हिजो आइपुग्यो। अनि हिजो चाहिँ 9 दिन पनि भएको प्लस अनि मङ्गलबार पनि भएको भएर चाहिँ मैले घरमा ल्याएन, त्यहीँ साथीको घरमा सुत्न लगाइदिएको छु। अब चाहिँ लिन जाने गाइस, त्यही भएर चाहिँ मैले छोरीलाई अब जाँदाखेरिको त भ्लग बनाएन छोरीको, आउँदाखेरिको भ्लग चाहिँ बनाऊँ न त घर आउँदाखेरिको भनेर चाहिँ हजुरहरूलाई म देखाउँछु भनेर चाहिँ म यो भ्लग स्टार्ट गरेको छु है। बिचरा मेरो नानी त दुब्लाएर आएको छ गाइस इन्डियाबाट। अब 9 दिनसम्म अब खानाहरूको टाइमिङ हुँदैन नि त, त्यही भएर पनि होला, घरको जस्तो त कहाँ हुन्छ त नि बाहिर हिँडेपछि होइन। अनि त्यही भएर अनि फेरि त्यही भएर है त्यहाँको खानेकुरा स्पाइसी रहेछ, पिरो रहेछ मम्मी। अनि जता हेरे पनि गनाउने, जता हेरे पनि गनाउने, कस्तो रहेछ इन्डिया त। घुम्न त मजै भयो तर त्यस्तो उ त्यो चाहिँ मन परेन, इन्भाइरोमेन्टहरू चाहिँ मन परेन भन्ने कुरा गर्थ्यो भने नेपाल जब इन्ट्री भएपछि उसलाई आनन्द फिल भयो कि शीतल हावा चिसो होइन, आनन्द फिल भयो। तर मलाई उता चाहिँ इन्डियातिर त गनाएर खानेकुराहरू पनि के हो, रोटी खायो कोही साह्रो रोटी हुन्छ, कुनै चाहिँ पुरा तान्दाखेरि तनाउनु नपरेको रोटी हुन्छ भनेर कम्प्लेन गर्दै थिएँ हिजो त्यहाँ साथीको घरमा एकछिन। अनि म चाहिँ उसलाई साथीको घरमा पुऱ्याइराखेर चाहिँ अनि म यता आएको गाइस हिजो राति। अनि अब चाहिँ लिन जाने गाइस, अब बाबाले लिएर आउँछु भन्नुभएको छ। अनि त्यो हजुरहरूलाई म देखाउँछु मेरो नानी चाहिँ कस्तो भइरहेको छ इन्डियाबाट है त गाइस, दुब्लाएर यस्तो भयो। आयो खै त बाबा आइपुग्यो, माथिबाट माथि आएको गर्छु भने त थाहै नपाइकन आइसकेछ। ल निन्द्रा पुग्यो त आथेको घरमा?
को गएर
खै त लगेज? ए काका ल्याउँछ होला नि। मेरो छोरी फाइनली आइपुग्यो। ल फेरि हो कि बुझ जस्तो है।
यो कति दिन भयो र?
आज 10 दिन भयो
10 दिन भयो।
इन्डिया।
अहिले कता बस्यो त र?
अहिले
आथेको घरमा भन न।
आँटेको घर।
अनि कस्तो भयो त मेरो छोरीको इन्डियाको टुर एक्सप्लेन गर नि त, कस्तो रमाइलो?
रमाइलो।
सबैभन्दा कुन ठाउँ रमाइलो लाग्यो?
कोला रहेछ।
नैनीताल।
नैनीताल अनि ताजमहल,
ताजमहल रमाइलो भयो।
तर धेरै चाहिँ नैनीताल मन पर्यो। ल ठिक छ। ल लगेज आइपुग्यो।
ल ल ल ल ओहो, और नाच्ने त बाँच्ने भ्रमण गयो इन्डिया बाजे बुझीको चाहिँ गिफ्ट।
ल खोलेर देखाउ ल बुझीलाई, ओढाइदियो बुझीलाई,
त हुन्छ कि
ल ल ल, thank you thank you thank you thank you. नातिनीको चाहिँ ल सानो गिफ्ट है त।
आमा यो लिएर त।
ओहो के हो, ल
ओढाइदियो न पुरा।
आमा कैसे
ठिक छ।
ओहो
ए यसलाई त कालो ल्याएर हुन्छ नि।
बाजेर बजे मक्ख भयो ल।
यहाँ परेको छ मान्छे नै।
क्या हो यो चाबी झुन्डाउने? ल ठिक छ, ल धन्यवाद धन्यवाद।
किरिङ, ताजमहलको किरिङ ल्याइदिएर रहेछ ल। ताजमहल छ कि यहाँ?
ए ताजमहल छ यहाँ?
अँ ताजमहलको किरिङ।
ल यो
एउटा रहेछ।
ओहो हो, बाजेलाई हुने साइजै ल्याइदिएछ हौ,
मलाई भन्ने साइजै
है
न्याम्म परेको जाडोमा लगाउन त
ल्याइदियो रहेछ। अब जाडोमा लाउने ठिक हुन्छ नि त।
राम्रो ल्याइन्छ के जाने ल्याइछ।
ल्याएछ बुजुलाई। ओहो
ल आङ्ला मार।
ठाकुवा गर्नु न त।
अँ
ल
बाजेले नि
ल ल ल
उसलाई के हो जाने राम्रो रहेछ केटाहरू।
ल
आमा
ल न्यानो न्याम्म पऱ्यो पछाडि ल्याइदिएछ ल। भाइलाई के ल्याइदिएको रे? कहाँ मजा सानो देखेको झन्।
ठुलो हुन्छ ल,
होइन ठिकै हुन्छ, सानो लाउनु हुन्न के?
भाइलाई सबै ल्याइदिएको
अँ भाइलाई चप्पल ल्याइदिएछौ नचोडा ठिक्क।
ठिकै हुन्छ।
के हुन्छ काट्नुपर्छ।
ल ठिक छ, भाइलाई चप्पल ल्याइदिएछ।
अहिले फुल गरेर खेल्नुहुन्छ तपाईँ।
भाइलाई चाहिँ यो खेल्ने कुरा ल्याइदिएछ, खेल्ने कुरा ल्याइदिएको रे भाइलाई, खेल्ने कुरा।
खेल्न त चाहिन्छ नि अब यो।
उता राख्नु नि
अनि यो चाहिँ कसलाई ल्याइदिएको रे? ए यो चाहिँ मम्मीलाई ल्याइदिएको रे, मम्मीलाई कानमा जाडो हुन्छ भनेर ल्याइदिएको रे।
मलाई यो यस्तो गरेर
लगाउनु न तपाईँ।
अनि मम्मीले यो मगाएको त मम्मीको त कत्रो ठुलो, यो सबै सानो।
मैले अरू साइजै भेट्टाएन।
लौ न लौ, ठुलो
कस्तो ठुलो त हुँदै हुन्न।
बाजेलाई हुन्छ होला।
क्या हो त्यो?
कति गरौँ फेरि
मन्दिरको हो क्या, रक्षा गर्छ यसले, राम्रो हुन्छ।
कसले यो धातु?
काकालाई हुन्छ त?
ए ठुलो ठुलो
ठुलो भयो। अनि काकालाई ठुलो हुने अनि मम्मीको यत्रो हातलाई मैले भन्थेँ तिम्रो हात नापेर ल्याऊ भनेर। ल बाबा तपाईँ लाउनु त,
म त च्वास्स टिपेर ल्याएको कि।
कस्तो राम्रो रहेछ तर के गर्ने।
पैसा पनि कति हाल्यो हो?
ल
होइन।
सुनको हो ठुल्यामा
ल ल
सुनको त होइन हौ।
हो।
बाबालाई चाहिँ फाइनली मलाई ल्याएको कुरा त कसलाई भयो, बाबालाई पो भयो। हातमा डोमो भइहाल्यो नि त। ल अझ यस्तो पाखुरामा त अझै ठुलै भएछ बाबालाई पनि। ए ल भइहाल्यो त।
यो लाउनु मिल्छ र?
पन्जाबीहरूले यस्तो त लाउँछ त आमा, त्यही पन्जाबको हो कि, पन्जाबको कडा हो कि यो। अनि मैले लिएर आऊ भनेको तर सानो पाएन रहेछ, त्यही सबैभन्दा सानो भन्छ।
त्यो लिएर इच्छा गर्छ र।
कति हाल्यो नि पैसा?
अँ राम्रो हुन्छ क्या। बाबाको गिफ्ट तिनवटा भयो, बाबाको बुढो गिफ्ट। ल किरिङ अब स्कुटरमा उसले फुटाइदियो भनेर ल्याइदियो अरे क्या, अस्ति फुटाइदियो भनेर ल्याइदियो अरे, किरिङ फुटाइदिएन।
ल्याउनु पर्छ र।
ल टी सर्ट चाहिँ राम्रो रहेछ,
ल लगाउनु त, छोरीलाई दियो गिफ्ट।
छोरीलाई ल्याइदिएको गिफ्ट। ल
यो डल्लो चाहिँ अगाडि गर्ने हो, ए पन्जाबी जस्तै। ए
सुत्दाखेरि चाहिँ यसो गरेर सुत्नु पर्ला
घाँटीमा नि मिल्छ होला राख्नलाई।
स्कुटरमा हिँड्दाखेरि होइन।
स्कुटर हिँड्दा त्यसरी। ल
लगाए चाहिँ मेरो छोरीको गिफ्ट चाहिँ, छोरी घुम्न जाँदा यत्रो गिफ्ट आहा, कमाउनु गयो भने त दह्रो गिफ्ट आउँछ होला।
अनि हाँस्दैछ।
Thank you.
A few moments later.
कता
ल हेर्नु गाइज, हामी पसल आइपुगिसक्यो है। पसल आएर यहाँ काका र छोरो यहाँ के के खेले सिकाउँदैछ पोज छोरोले
कसरी गर्ने भनेर
कसरी गर्ने भनेर।
यस्तो गर्ने, राइटको गर्ने, अनि त्यो त लेफ्टको हो त नि, लेफ्टको त गरेको छु मैले। ए ल ल ल ल ल ल ल।
यहाँ दुई तिनवटा पसलहरू सबै बन्द छ। जाडोको सामान हाल्न काठमाडौँतिर गएका छन् सबैजना। सटर सब बन्द देखे है, सटर बन्द देखेको त कति नराम्रो देखेको।
स्कुलको त्यो पढाइ सिकाएको नि यसले के भन्ने रे? 1 2 3 भन्ने। 1 2 3 1 2 3। अनि
अबे अबे लाउरे बन्छ क्या छोरो त। अबे अबे छि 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 छि
त्यस्तो त सक्दैन मैले,
छि बाबु लुगा खराब भयो, उठा लुगा खराब भयो।
त्यस्तो त सक्दैन मैले। एउटा ल ल ल ल।
के के गर्न लायो लायो काकाले, बाबुको ह्यान्ड डटी भयो।
खोइ बल खोइ, अब बल नखेल्ने।
The next day.
Hello नमस्ते, फेरि पनि हजुरहरूलाई यो मेरो के हो मम्मी भ्लगमा फेरि पनि स्वागत छ गाइज। किन भन्दाखेरिमा आज फेरि नेक्स्ट डे मैले हिजोको भ्लग चाहिँ कन्टिन्यू गरिरहेको छु कि, किनकि हिजो मैले इन्डिङ गरेन भ्लगमा। हिजोको त्यो नानी टुर गएर आएको के भन्छ गिफ्ट फुटाएको भिडियो मात्र बनाएँ गाइज। त्यही भएर चाहिँ त्यसपछिको कुनै भिडियो थिएन अब जोड्नको लागि, त्यही भएर छोटो भएको थियो। त्यही भएर चाहिँ गाइज आज फेरि नेक्स्ट डेमा चाहिँ मैले आज कन्टिन्यू नै गरिरहेको छु हिजोको भ्लग नै। आज चाहिँ हामी आमा छोरी एकछिन मेडिकल गएर त्यसपछि चाहिँ म सब जान लाग्यो गाइज। किनखेरि यता हेर सानो, हेलो भन, किन भन्दाखेरि नानी सन्चो छैन गाइज, उतै टुरबाटै सन्चो थिएन, त्यही भएर एकछिन मेडिकल लिएर जानु पऱ्यो। त्यतैबाट चाहिँ एकछिन म सब घुमेर अनि हामी घर आउँछौँ गाइज। हेर्दै गर्नु आज मेरो दिन कस्तो हुन्छ गाइज। हामी अब ल हेर्नु ए मेरो आँखा छोपे सानो। ल हेर्नु गाइज, हामी अब म सब जाँदै हो गाइज। मेडिकल गएर आइयो, नानीलाई एकछिन चेकअप गराएर औषध लिएर आयो गाइज। अब चाहिँ एकछिन हामी जान्छौँ। अब के भएको यिनीहरू टिकट काट्ने ठाउँ चाहिँ कहाँ रहेछ हौ बरु? टिकट कता? टिकट
त्यो सिधा होला कि।
टिकट ए किन त्यस्तो पक्षपात त पक्षपात गरेछ? टिकट काट्ने एक ठाउँमा, पार्किङ एक ठाउँमा, त्यस्तो नि हुन्छ? हिँडेर आउनु पर्यो यार, कति धेरै दिमाग खराब। पार्किङ एरिया कहाँ पार्किङ कहाँ?
नो पार्किङ हो।
पार्किङले यता नो पार्किङ बेबी, यता पार्किङ।
के थाहा छ मलाई।
पढेनौ? पढ्नु पर्छ नि। कता हो पार्किङ? भाइ देख्ने बित्तिकै स्कुटर अफ मैले तिमी देख्ने बित्तिकै स्कुटर पार्किङ गर्ने।
हजुर काटिदिउँ है दिदी। खै
ओ त्यहाँ पनि छन् देख्नु।
गाडाङ्गल उ त्यो स्कुटी हेर्नु।
हेर्नुहोस् न
अँ
त्यही त भनेको। अलिक माथि गर न।
एक रुपियाँ छोड्ने होइन कि अब एउटा पनि छोड्ने होइन आज।
कति हो?
30 रुपियाँ दिदी बिल चाहिँ नहराउनु ल। तपाईँ आज बेलुका 10 बजीसम्म अहिले फेरि गयो भने पनि यही स्कुटी लिएर आउनु भने त्यही बिलले काम लाग्छ, बुझ्नु?
हो खै त यसरी सतर्कसँग राख्नु पऱ्यो।
फेरि यही साधन ल्याउनु पऱ्यो नि दिदी। अब सिसी क्यामेरा पनि त्यही छ, त्यही भएर ढुक्क भएर बस्छ।
के धन्यवाद।
ल दिदी राम्रोसँग घुमेर आउनु, इन्जोय।
हस् सानो तिमी यहीँ बस्छौ?
नै
कहाँ राख्ने होला? ह्यान्डी लक गर्न पाइयो कि नपाइयो? सेफ त हुन्छ नि त। ल होइन गाइस, हामी पार्किङमा चाहिँ स्कुटर पार्किङ गरेँ। बोर्ड यस्तो घाममा को खेल्ने हो बोर्ड? घाम न घाम छ नारायणको तिर। फेरि सानो निन्द्रा लाग्यो, सन्चो छैन अनि बिचरा आँखा नि पिली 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 हेरेर।
हजुर घाम छ त्यो घाम।
कोलम्बस र सर्कल रे, कोलम्बस त्यो खेल्न मन लाग्छ।
कोलम्बस र रोटेटिङ।
ओके त्यो दुइटा भएपछि अरू केही चाहिँदैन मेरो छोरीलाई सधैँ है। ल ठिक छ। ल अन्त गाइस लन्डन ब्रिज मेरो छोरीले टिकट काटी। स्टुडेन्टको जम्मा कति? 30 रुपियाँ मात्रै डिस्काउन्ट है जान। अनि गाइस अब हामी भित्र इन्ट्री गरेको, यहाँबाट चाहिँ इन्ट्री हुन ठाउँ अहिले नौलो बनाएछ हौ। त्यो खतरा भयो होइन न। म त लन्डन ब्रिज खिच्छु नि, लन्डन नगरी लन्डन ब्रिज खिच्नु पऱ्यो छोरीलाई हुन्छ र। लन्डन नगरी लन्डन ब्रिजमा फोटो खिच्नु। साना फोटो हानिदेऊ न यहाँ मम्मीलाई है, फोटो हानिदिनु। हेर त कति धेरै रहेछ स्टल त, त्यही भएर घुमेको घुमे गर्नु पऱ्यो भनेको आगाले नआएको झ्याउलाएर। सुरेश सब ल्याउँदिनँ। यो के महोत्सव हो थाहा छ? खेलकुद महोत्सव हो है। इन्ट्री गरेको गाई चाहिँ इन्ट्री गरेको ल त स्टल इन्ट्री भयो। हुन त उतैबाट इन्ट्री भएको थियो, तर त्यहाँ चाहिँ खाली खाली थियो कि यहाँबाट चाहिँ अलिकति रहेछ। धेरै त मोबाइलको कभरै मात्र देखायो हौ जता पनि। मैले यसपालिको यो महोत्सवमा चाहिँ के नौलो देखेँ भने भुइँमा पनि यो कार्पेट लगाएको चाहिँ देखेँ गाइस। किनभने अरू चितवन महोत्सवमा अरू महोत्सवमा यो कार्पेट कहाँ थियो? थिएन नि सानो हो र, मैले देखेको थिएन, म आएन नि त। यस्तो गऱ्यो भने चाहिँ सफा पनि हुने भयो, त्यही भएर चाहिँ ठिक हो यो। तर कति दिन हो यो थाहा छैन, सबै उकेर गइसकेको। ऊ त्यहाँ उकालो उकालोमा ल हेर्नु न, कति दिन फर्स्ट दिनबाट आजको 3 दिन भयो होला यस्तो भइसकेको। अचार हेर त, ओ my God. सुरेशले भनेको ठिक रहेछ, घुम्दा घुम्दा टाउको दुख्छ भने चाहिँ ठ्याक्कै भएछ। सानो हेर त कति यसको, अलि मिलाएर दिनुभयो भने थियो नि।
बोनीको टाइम हो, लैजानु न मिलाएर।
तिमीलाई घरमा ख्वास्स बसेर लाउनुहुन्छ। कुन कलर मन पर्यो
घरमा लाउनु सबै
भित्र? कुन खाले लिन्छौ? यो खाले लिन्छौ, यो खाले लिन्छौ? साइज साइज साइज
साइज त मिल्छ यो छोरालाई नि, तपाईँ हामीलाई त मिल्छ यो।
रहेछ यो हाल्दिनँ। 36 37 अरे त। ल
कस्तो गर्मी भएको।
तर लिने भन्ने सोच थिएन, यसो राम्रो चाहिँ लाएर होइन न्यानो हुन्छ कि भनेर।
छोरीलाई क्युट देख्छ। तिमीले अस्ति फेरि उता गएर इन्डिया गएर टुरमा गएर त्यो चप्पल च्यातेर लिएर आएछौ नि त भित्र सिल्कको।
कहिले ल्याए च्यातेछ?
अँ हल्का च्यातेछ। ल जाऊ।
ल।
हस् धन्यवाद। घामले पोल्यो गाइस, घामले पोल्यो। खानेकुराहरू कितना घाम हे भने जस्तो गर्नु पर्यो। काँटा अहिले फर्किँदाखेरि किन्ने होला साना। अहिले बोकेर हिँड्दा हिँड्दा हैरान हुन्छ। हुन त काँटा त के बोक्न पर्यो र, तर पनि एक जोडी मात्र 150 चप्पल, अचार, कुरकुरे खुल्ला। ल गाइस हामी खेल्ने ठाउँ आइपुग्यो बल्ल।
खाली भएको मम्मी।
अँ भर्खर भर्खर सुरु भयो, अब शनिबार प्याक हुन्छ। ल त्यहाँ गाडीहरू पनि रहेछ पुरा। ए बच्चाहरू, मेरो बाबु अस्ति पैसा तिर्यो तिर्यो नखेलेको नि यो सानो।
किन?
यो जम्पिङ गरेर अरू जम्पिङ गरेर लडाइदियो, अनि त्यसपछि त कहाँ खेल्ने।
फेरि हाल।
ल हेर्नु गाइस, अब यो खेल्ने भने टिकट त काट्यो गाइस। ए भगवान, केटीहरू कराएको। अबुई, मलाई त डर पो लाग्यो। आमै, म त खेल्दिनँ छोरी, माथि पुग्यो। अबुई, आमा त्यो बहिनी त झन् म डराएँ छोरी कसम, म डरायो। ए राम, अहिले झन् माथि पुग्यो। बिना सेफ्टी मान्छे फस्यो भने के गर्ने? म खेल्दिनँ नि है, होइन म खेल्दिनँ,
होइन, पैसा दिने मात्र।
म उताको खेल्छु, म त खेल्दिनँ। त्यो भाइहरूलाई मजा लाग्छ खेलाको खेला गरेर यिनीहरूलाई। म बिचमा बसौँ।
एक्लै खेलाउनु भयो,
मम्मीलाई समात है त, मम्मी ऊ लड्यो भने के गर्ने? मम्मी त डर लागेर कस्तो भयो। ए भगवान्, कसरी खेल्ने होला? धेरै नखेलाउ है, धेरै नखेलाउ। ल हिँड, यता जाने सानो, यता यता जाने। लौ न लौ, म के गर्ने होला? मेरो मुटु
मोबाइल खस्छ कि मामी?
खस्छ क्या, म समात्छु।
तपाईँको समाज चाहिँ खस्छ भनेको।
अहिले खेले छैन नि त। आज छोरीले मलाई यहाँ के गराउनु लाखा, कति वर्षपछि यो 20, 22, 23 वर्षपछि नै होला सानो। काठमाडौँमा खेलेकोबाट म खेलेको छैन। अझ काठमाडौँमा चाहिँ सानो थियो।
खेल्दिनु हुने कसम खस्छ मलाई डर लाग्छ।
भइहाल्यो नि, अब त सिक्यो नि त जान, अब त फिनिस भयो, फिनिस भयो गाइस नि। ए राम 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 राम, आन्टी त ढले जस्तो भयो गइसक्यो बिचरा यो आन्टी। ओ my God, धन्नै बमिर नै आएन भाइ, बर्बाद हुने रहेछ। हजुरलाई त बहुत रमाइलो भयो होला के अरे, हजुरले मलाई गएछ र।
हेर्नु न, यता नभए पछि आयो।
खेल्नु खेल्यो बमिट आयो मलाई त। दुइटै खेल्थ्यो पार्टी रङ थिएन,
अझै खेल्नु
खेल नि त तिमी एक्लै, म त सक्दैन, म त बमिट आयो। ल होइन गाइस, म हजुरहरूलाई यहीँबाट स्टोरी देखाइदिन्छु। अब मेरो नानीलाई नि सन्चो भएन अरे, सकेन अरे। अब नानी हिँड्दा हिँड्दा चक्कर लाग्नु लाग्यो, नानीलाई पनि गाह्रो भयो, मलाई नि गाह्रो भयो गाइस यो खेलेर। उफ, त्यहाँ स्टेज बनाएर रहेछ, त्यही भएर आज फर्किने गाइस। अब हामी त यहीँ हेर्ने कहाँ छ त यहाँ? ए अलिक बलियो हेर, यस्तो खाले बलियो हुन्छ, यो बलियो हुन्छ, यो बलियो हुन्छ। ए मेरो सानोलाई झन् खोकी लाग्यो चिसोले। अब हामी त फर्केको गाइस। यो कति हुन्छ? ओ यो फ्लावर वाला हेर न, यो कलरमा उतातिर हेर्नु त त्यहाँ। अँ त्यो पनि ठिक छ। ब्राउन राम्रो छ यो। बलियो हुनु पर्यो। अनि त्योभन्दा त यो बलियो हुन्छ होला जस्तो लाग्छ क्या मलाई। यो टाइपको, योभन्दा यो टाइपको बलियो हुन्छ होला जस्तो, योभन्दा यो बलियो हुन्छ जस्तो लाग्यो क्या, योभन्दा यो बलियो हुन्छ जस्तो लाग्यो। हो ल हेर्नु नि त, ल उ त्यो कलरमा हेर्नु हो, त्यो ब्राउन ल नि कति हो?
राम्रो फुलहरू भाइ। बाबा आयो भने चाहिँ फुल लिएर आऊ भन्नुपर्छ बाबालाई। कहाँबाट यहाँबाट होला निस्किने, अब निस्किने हामी। अब त्यो त कति कति है सानो। हामीले चाहिँ खुट्टा नभएको मान्छेलाई मात्र दियो, हात र खुट्टा नभएको अपाङ्ग मान्छेहरूलाई मात्र दियो, अरूलाई त दिएन। ल गाइस, हामीले म सबलाई बाई बाई गरी छोरी हिँड्न सकेन भने बसेको छ गाइस। अब म चाहिँ स्कुटर लिन गएको। टाउको दुखेर बमिट आएर कस्तो भयो, बेकार खेलेछ। अब स्कुटर निकालेर हिँड्ने गाइस, फर्किँदै। ओके ल होइन गाइस, म चाहिँ मसपबाट नानीलाई घर पुऱ्याएर पनि आइसक्यो है पसलमा। हाम्रो बहिनीहरू मैले भन्दै थिएँ त हिजो सबै बन्द छ, सपिङ गर्न गएको खाने सामान आइसकेर आधा मिलाइसकेछ केटीहरूले, आधा मिलाउने बाँकी छ।
हामी सामान
ए कोही मिलाउँदैछन्।
छिटो आउनु होला, छिटो छिटो सपिङ गर्न।
ल जाडोको सपिङ गर्न आउनु होला गाइस। अरू त्यस्तै यो चाहिँ दामी छ है गाइस। ल क्वालिटी नि राम्रो, कति राम्रो छ गाइस यो कपडा, लेदर सफ्ट होइन त।
कलर छ त्यसमा, कलर छ, साइज छ, अझ सो गर्नै छ।
अझै सो गर्नु बाँकी छ, अर्को फेरि मिलाएको मिलाइ छ यहाँ।
मिलाएर भ्याएन।
उसले काठमाडौँबाट ल्याएर भ्याएर पनि हिजो फेरि चितवनबाट ल्याएर पनि भ्याउनु लगाइसक्यो होइन त। ल गाइस, अब आजको मेरो दिन यस्तै भयो गाइस। हजुरहरू हेर्नुभयो हिजो पनि आज पनि है। हिजो र आजको मेरो प्लस गरेर के अरे
मलाई थाहा छ के भन्छ भने।
हिजो र आजको मेरो दिन हजुरहरूले कस्तो भयो हेर्नु नै भयो होला होइन गाइस। अनि त्यति भन्दै गाइस यो मेरो भ्लगबाट अर्को भ्लगसम्मको लागि बाई बाई गाइस।